केही वर्ष अघिसम्म तीज नजिकिँदै गर्दा गाउँ सहर गल्ली चोक घर घरमा यस्तै गीतहरू गुन्जिन्थे। तीजका यस्ता गीतले महिलाले सासू ससुरा र श्रीमानको खटनले मन लागेको बेलामा माइत जान नपाएका, माइतीबाट बुबा दाजुभाइ लिन नआएका पीडा वेदनासँगै धर्म कर्म र भगवानका गीत गाउने चलन थियो। पाल्पा छहराका राधा उपाध्याय।
तीजका गीतहरू, भगवानका गीतहरू गाइन्थ्यो। दुःख सुखका घर माइत गर्ने, घाँस दाउरा गर्ने ओर्ने गरेका राम्रा लयले गीत गाइन्थ्यो भने अहिले त झाम्रेतर्फ गीत गयो।
तर पछिल्लो समय तीज मनाउने शैली फेरिँदै गएको छ। पछिल्ला वर्षहरूमा तीजमा तडक भडक र विकृति बढ्दै गएको टिप्पणी हुन थालेको छ। यसैका कारण तीजको मौलिकता पनि हराउँदै गएको दागिल गाउँका एक वृद्ध नम्रता खत्री बताउनुहुन्छ।
तिजा गीत पनि धर्म कर्म जम्मै जोडिएको थियो, अहिले तिनी कहाँ गए कहाँ हराए, परम्परा हरायो, पुराना भएका जम्मै हराए, नयाँ भएका जिउँती जस्ता आए, जो राम्रो भयो।
आधुनिकतासँगै पुराना संस्कार हराउन थालेको छ, तर पुराना समयका तीजको मौलिकता यहाँका पाका महिलाले सम्झने गरेका छन्।
कहाँमा जान्छौ रानी चरी बगाल भगवानलाई भेटन।
पछिल्ला समयका तीजका गीतले नेपाली समाजमा तीज पर्वको मौलिकता र सांस्कृतिक महत्त्वलाई कमजोर बनाइरहेको छ। तीज पर्वको मौलिकता र सांस्कृतिक महत्त्वलाई जोगाउन सबैको प्रयास जरुरी रहेको महिला अधिकारकर्मी शारदा केसीको भनाइ छ।
पहिला पहिला वर्षभरिका दुःखहरूका गीतहरू संकलन गरेर चेली बेटी घरमा आएर आफूले भोगेका, आफूले गरेका वर्ष दिनको गीतबाट नै प्रस्तुत गर्थे। पुरानो संस्कृति शून्य नै भएको जस्तो मलाई महसुस भएको छ र यसलाई जोगाउन अब हामी सबैजनाले एउटा जनचेतना कार्यक्रमहरू जगाउनु पर्छ जस्तो लागेको छ।
आधुनिकताका नाममा तीजका मौलिक गीत मात्रै नभई मनाउने शैलीमा समेत बिस्तारै लोप हुँदै जान थालेकोमा सरोकारवालाको चिन्ता छ। Bhuwan Raimajhi, CIN radio Muktinath, Palpa.